बाबासँग आउने हो आची एकछिनै मसँग आउने अरे नि त। के गर्ने, भ्लग गर्ने बेबी? बाबासँग भ्लग गर्ने? ए
यो चाहिँ लब्धिकाले बनाएको, मलाई परेछ।
के डोटे। अनि यहाँ चाहिँ मम्मीले जाँतो पिस्नु हुँदैछ। के को लागि पिस्नु भएको
चल्ला चारो मान्छेलाई जाँड।
मान्छेलाई? हाम्रो भाउजूहरू चाहिँ सिद्धिने हो कि, तर 5-6 जना पर्दा त काँचै खाइदिन्छ। सो यस हेलो एन्ड नमस्ते सबैजनालाई।
तो जब भी गले में खिचखिच हो, विक्स लो।
विक्स की गोली लो, खिचखिच दूर करो।
आया चिसो लागेको छ गाइस ससुरालीमा बसेर।
Oh my gosh.
सो यस हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style. Watch Love the Vlog with big smile.
Big smile.
Prallu मामा घरमा कस्तो बित्दैछ प्रल्लुको? आलु खाँदै है, बस्तीको आलु खाँदै के के खाँदै है प्रल्लु। सो त्यही हो दर्शकबिन, ब्युटिफुल पिपल, साह्रै मन दुखेको अवस्था हो मेरो। राति झन्डै निन्द्रा पनि लागेन हो, म 2 बजीतिर सुतेँ। तपाईँहरूकै लागि भनेर म यति सङ्घर्ष गर्छु, तपाईँहरूलाई नयाँ नयाँ भिडियो दिने कोसिस गर्छु, नयाँ नयाँ कन्टेन्ट हाल्ने कोसिस गर्छु। हिजो नानी र वाइफलाई छोडेर मैले यो माथि डाँडाबाट हाम्रो यो गाउँ देखाउनु लागि गएको थिएँ, तर तपाईँहरूले हेरिदिनु भएन हो। अब हाम्रो त्यति बेसी फ्यामिली भएको छौँ, त्यसमा 1% पनि यो भिडियो हेरिदिनु भयो भने त्यसमा मलाई एकदम मन दुख्छ। केही छैन, म कोसिस गरेरै जान्छु, यतिमा हार खाँदिनँ। त्यसरी नै आजको टाइटल तपाईँले हेरेर याद पाइसक्नु भएको छ होला। आज चाहिँ के हो भने चाहिँ घरमा चाहिँ कौडी पाट्न आएको होइन, ए पाट्न आएको अरे, पाक्न आँट्यो, के हो पाक्न आँट्यो
भगवान।
कौडी। मेरो प्यारो वन एन्ड ओन्ली जेठी सासूले पकाउन आँट्नु भएको छ। अनि यहाँ चाहिँ मम्मीले जाँतो पिस्नु हुँदैछ। के को लागि पिस्नु भएको
चल्ला चारो मान्छेलाई जाँड।
मान्छेलाई?
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
नि भाइ
यता चाहिँ दिन चाहिँ यस्तै बित्छ है त गाइस, टक्कसँगले आफ्नो लागि पनि कुखुराको लागि पनि मम्मीले गरिराख्नु भएको छ। मैले चाहिँ कति वर्ष बाद देखेको यसरी, किनकि पहिला हामी सानो हुँदाखेरि घर जाँदाखेरि मात्रै देख्नु पाउँथेँ, आजकल त सायदै छैन मलाई कतिवटा घरमा हो। यसरी पिन्नुपर्छ। सानोमा त हामीले पनि जोरै पिनेको भन्दाखेरि पत्याउनु हुँदैन होला, अब त्यतिखेर भिडियो फोटो खिचिन हो, प्रुफमा केही पनि छैन। मेरो जेठी सासूले के पत्याउँदैन मलाई, कसो बहिनी लगेको चाहिँ पत्याएन, नभए त साह्रै नपत्याएको होला हौ है। भाइ पनि चङ्के भएर चाहिँ प्रल्लु प्रल्लु यता हेरिदिनु न, यता इच्छा इच्छा do watch our vlog भनिदिनु यहाँ, do watch our vlog भनिदिनु यहाँ।
तपाईँहरूलाई लागोस् ल भनिदिनु न। ए होइन अरे।
ए नि प्रल्लु चाहिँ अहिले अलिक निकै अथवा भएको छ हाम्रो प्रल्लु चाहिँ, नभए एकदमै बिरामी थियो भाइ भन्दा मामु चाहिँ राम्ररी खाएको छैन, सायद आजदेखि खान्छ होला। के भएको यो केटा? बाबासँग आउने हो आची एकछिनै मसँग आउने अरे नि त। के गर्ने, भ्लग गर्ने बेबी? बाबासँग भ्लग गर्ने? ए बोक्नु न।
प्रलपलाई नदेखाएर भ्लग नचलेको जस्तो छ गाइस। हो यो कुरा कतिको साँचो हो।
खोइ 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 न, यहाँ देखाउ न, आँखा लाग्छ होला है। हामी फर्स्टमा
प्रलपलाई नदेखाएर होला। लु हेर्नुहोस् है प्रलप, प्रलप हेर्नुहोस्, अन्त हेर्नुहुन्छ होला प्रलप।
यहाँ आउँदाखेरि चाहिँ भाइ कोहीसँग मानेन, अहिले चाहिँ जोसँग पनि जान्छ, नभए चाहिँ कोहीसँग मानेको थिएन प्रलोभ, not even me also, मसँगै 2 दिन बाद मानेको हो। तपाईँले भ्लग देख्नु भएको थियो। अहिले चाहिँ फिलहाल ऊ सबैसँग मान्छ, बाजे बोजू मामा माइजू बडी, अन्त अरू यता वरिपरि रिलेटिभ्सहरूसँग पनि मान्छ। सो let's go भित्र, मम्मीलाई अलिकति हात बटाइदिउँ। हेर्नुहोस् तपाईँले पनि आज म जाँतो पिस्छु, सासूआमाले दिनुभयो भने
दिनुहुन्छ नि त्यहाँ, कसले पालो
हो सासूमा कि म पड्काउँ एक दुई हात।
होस् हाम्रो त हात कम्ती बोल्दैन।
मेरो त फलामको हात भर्नु साह्रै छ, म पिस्दिउँ भनेर नि मम्मी।
पिस्ने अरे हौ।
होस्
हजुर लु त्यसो भए होस् न त, अन्त जाँड खानु चोरिहालेँ, नभए त पिस दिँदै बिहानदेखि बेलुकै
छ्या
खानु पाइ त हाल्छ भनेर।
हँसाएको।
यहाँ चाहिँ हेर्नु न टेक्निक के दामी रहेछ, पिरा जस्तै बनायो, माथि ओखली राख्यो, के हो जाँतो।
यहाँ मुनि ढुङ्गा छैन, यसमा चाहिँ धार हुन्छ यो भित्र होइन, त्यसले चाहिँ माथिबाट उयो गरेर चाहिँ पिनिन्छ।
यो भनेको मैले काठ लाटी के देखाउँछु के देखाउँछु,
ए यो यो पनि त त्यही हो। यहाँ चाहिँ यस्तो हुन्छ होइन, यहाँ चाहिँ अलिकति बनाएको हुन्छ ढुङ्गा राख्नु लागि।
उभिएर उभिएर के भन्दैन
के छिछ्यायो उसको,
बाटी हुन्छ भन्ने भुइँमा झर्ने ल।
यसरी नलाइदिनु के अरे।
अब अरूमा चाहिँ जाँतोहरू भुइँमा राखेको हुन्छ नि त, कति जग्गा चाहिँ अलिकति अग्लो बनाएको हुन्छ, तर यो टेक्निक चाहिँ दामी लाग्यो, सजिलो पनि, सार्नु पनि सजिलो रहेछ यो टेक्निक चाहिँ।
ए यस्तो लिपेकै खाले टाइपको हुन्छ है अरू।
टक्कै काठको बनायो सिँढी जस्तै,
यो चाहिँ जहीँ पिस्नु नि मिल्यो नि त, बाहिर
गाडीमा पनि हालेर त्यो पिस्दै पिस्दै जानु पनि सजिलो।
बाहिर पिस्दा नि हुन्छ।
ल जाउँ अब किचनतिर के पाक्दैछ त्यो हेरौँ आज।
पर्बिले काँचो मासु।
अन्तको हामी आएको 2 दिनभित्रमा यति घटना घटिसकेको छ, यहाँ तपाईँहरूलाई भन्नुभएको छैन। दुईवटा चिङ्नाले आफ्नो ज्यान गवाइसक्यो।
चिल्ले लान्छ हाम्रो बच्चा, यहाँदेखि बोकेर लान्छ हिँड्दै।
अब चिलले लगिसक्यो, दुईवटा चिङ्नाले ज्यान गइसक्यो। नभए हुर्केको भए यति राम्रो हुन्थ्यो, भोलिको दिनमा आउँदा सुप खानु पाउँथ्यो तिमीले नै हो भनिसक्दा। अन्त अब एफआइआर गर्नु कता जाउँ त भनी त्यस्तो रुल्स रेगुलेसन बनेको छैन हो।
हो गाइस, एफआइआर गर्नु धुप्पीमा।
अब यहाँ हाम्रो यहाँ चाहिँ बत्ती बालेन कि के देख्दैन, 2 3 4 5 मार्छ होला घरको धनीले चिलिली पार्यो बत्ती भनेर है भाउजू।
वाह
यहाँ पाक्दो रहेछ कबाट क रबटरी कौडी, कौडी दामी पाक्दैछ।
कौडी।
आज चाहिँ हामी कौडी मुकबाङ पनि गरौँ होला, सायदै गर्नुपर्छ कौडी मुकबाङ। तिमी म भाउजू,
म त सक्दिनँ।
किन भाउजू 3x challenge थोरै हो, कौडी खानु र नि।
यो चाहिँ चिया, भाउजूको चिया पाक्दैछ। यो चाहिँ एलिनाको कौडी पाक्दैछ। हामी चाहिँ खाने रेडी छ। अन्त
अन्त अब भाउजूलाई के भन्नु छ कि भाउजू मान्छेहरूले हेर्दैन भिडियो, ज्वाइँ कति सुर्तायो भनिदिनु न।
जरा सुत्नु भएन है, मलाई चाहिँ हेरिदिनुहोस्।
रुँदै थियो नि भाउजू हिजो बेलुका। रुँदै थियो त तपाईँ।
रुनु त केटी मेरो आँखाबाट त्यति सजिलो आँसु झर्दैन, तर झार्नु खोज्नु।
ऊ भाइले भन्दैछ है रुँदै थियो है, है भाइ हो कि होइन भनिदिनु नि। अँ ऊ
अन्तको गाइस कुरा गर्नुपर्दा यो घर डल्लै फुलले सजेको छ, कलर कम्बिनेसन दामी छ। कसको चोइस हो यो?
डिकेन्दा
मेरो जेठुको चोइस चाहिँ दामी छ, भाउजू पनि दामी लिएको छ हो, घरको सबै काम जान्ने, ज्वाइँ पो अलिकति फेल खायो, ज्वाइँले पो अलिक पारा लिन है आमा।
के भन्दैछ परदेखि एलिनाले?
जेठी सासूले देखिसक्दैन मलाई, खोइ किन हो किन। अन्तको त्यही ब्युटिफुल पिपल, ध्यान यता त्यता होइन, एक त भ्लग हेरेको छैन, झिक्नै बुढी गम्मा जस्तो। अन्त हाम्रो दामी छ जग्गा
अझै हाम्रो दामी छ जग्गा।
होइन, मलाई पनि यस्तै घर मनपर्छ नि त, त्यो बिल्डिङहरू भन्दा। यो कस्तो तातो रमाइलो जग्गा देख्नु पनि कस्तो दामी देख्छ, एन्टिक देख्छ नि। यही हो मजाको दिगेन्दाको रुम, हाम्रो रुम, किचन, यहाँ भित्र यो झन् दामी छ है।
अब यता के
यो वाला टिभी टक्कै राख्यो, तर आएको यत्रो दिनमा टिभी हेरेको
होइन, पैसा लाग्यो भने कसले हेर्नु हुँदैन नि त, अन्त त्यस्तै खेर जान्छ नि त।
ए पैसा लाग्यो भने चाहिँ हेर्दैन।
त्यो उयो मात्रै हेर्नुहुन्छ नि त, फुटबल मात्रै।
एकखेप
फुटबल हेर्दाखेरि चाहिँ लाउनुहुन्छ हौ।
15 अगस्त बेलामा मात्रै हुन्छ क्या त्यसो भए।
होइन, उयोहरू के म्याच के हुन्छ नि, वर्ल्ड कपहरू हुँदाखेरि चाहिँ
वर्ल्ड कपहरू हुन्छ।
खेर जान्छ नि त पैसा, पैसा कमाउन सजिलो छैन।
हिँड्छ।
साह्रो छ, साह्रो छ।
पैसा चिनेको चिनेको, हामी मात्रै चिन्नु छैन हौ पैसा।
हाम्रो यताको हाम्रो भाउजू हुनु चाहिँ सुबिनी हो कि, तर 5-6 जना प्रधान त कहाँ चाहिँ खाइदिन्छ।
लौ मार्यौ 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 मलाई मार्यौ।
पैसा चिनेको हो एकदम सुल के भन्छ हौ त्यो
के भन्छौ भनिदिनुहोस् न।
दिमाग बिजनेसमा हरामी देखेन्दा थुरथुर दामी छ।
डिकेन दालाई कसले भन्दिन झन् बिजनेस।
दिकेन्दा त झन् भन्नु भएको छैन, भरे फेरि हेरेर कराउँछ होला कि।
लु भयो गाइस, बाई बाई।
अब के को बाई बाई, अब मुकबाङ पड्काउनु पर्छ, मुकबाङ गर्दा भेटौँला। सालबिन्दु अलिकति
यो चाहिँ लब्धेदाले बनाएको, मलाई परेछ
के डोटे
यत्रो। गाइस, यो चाहिँ लब्धेदाले बनाएको है।